आजकल आएर त हैन केपी ओली पो मन पर्न थालेको छ मलाई त है। केपी ओलीको झोले चाहिँ नभन्नु होला है। एक महिना भइसक्यो हैन, एक महिना भइसक्यो हाम्रो नयाँ सरकारले हत्यारालाई सजाय छैन र बाटोमा खुले आम हैन झोला झोला बोकेर बटुल्ने हुन्छ नि केपीका पछाडि हिँड्नेहरू चमक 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 चम्किरहेको छन् क्या। यो सोसियल नि, यो सोसियल मिडिया छ नि, यो सोसियल मिडिया रन्डी खाना जस्तै भएको छ कि साथीहरू, रन्डी खाना जस्तै भएको छ हैन। यता पनि यताको समर्थन गर भने यता रिसाउने, यता समर्थन गर भने यता रिसाउने हैन। र के छ भने मैले बुझे अनुसारले, मैले सोचे अनुसारले चाहिँ तपाईँहरू के छ भने जनताहरूले बुझ्नुपर्ने कुरा चाहिँ हैन, मेयरको तर्फबाट राम्रो काम गर्नुहोस्, वडा कार्यालयले वडा कार्यालयको तर्फबाट राम्रो काम गर्छ, उपनगरपालिकाले उपनगरको पालिकाबाट राम्रो काम गर्छ, सबैले आफ्नो क्षेत्रबाट राम्रो काम गर्यो भने त देश बन्छ हो नि त। कसैको झोले होइन, म कसैको यो होइन हैन, बोली राम्रो छ क्या, केपी बाको बोली यति मिठो छ कि यति मिठो छ कि यति मिठो छ हैन। त्यो थुक हैन, भित थुक हुन्छ नि, थुक त कसलाई मनपर्छ हैन, कसैलाई मन पर्दैन हैन। त्यो थुक त बोल्दाखेरि त्यो थुक पनि चाटेर मिठो गुलियो तरिकाले खाउँ जस्तो लाग्छ क्या बोली। काम चाहिँ फेरि खुलित्त।